नमस्ते। निकै लामो समयको अन्तरालपछि आज हामी एउटा कथा लिएर आएका छौँ। आज हामीले वाचन गर्ने कथा हो गुरुप्रसाद मैनालीको पुरानो कथा छिमेकी। सम्भवतः यो कथा हामी सबैले कतै पढेकै सुनेकै छौँ, तर पनि पुनः यादगार होस् भनेर हामीले यो कथा वाचन गर्ने निर्णय गरेका हौँ। आउनुहोस् अब सुरु गरौँ कथा छिमेकी। असारको महिना थियो। दिउँसोको टन्टलापुर घाममा मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलोमाथि चौतारो, कुलामुनि आसामरू साहुको हिउँदै पसल, त्यसमुनि ज्यामिरे बेसीको फाट। निकै रमाइलो ठाउँ थियो। किसानहरू कोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्ये चौतारामा बसेर गफ चुट्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड र मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाइबाट सरकारको तिरो, साहुको ब्याज, वर्षदिनलाई अन्न, वस्त्र, नुन तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाध्ये अलि ठट्यौला किसिमका मानिस थिए। वीर सिक्का पढ्थे, गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेको बिउमा पसे। आज भोलि रोप्नुपर्ने बिउ धनजिते आगो भो। घुम भैँमा मिल्काएर गोरुलाई लगारी लगारीकन चुट्न थाल्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाको दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान गरेको केही थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले असारका गोरु किन चुट्छस् ए धनजिते? आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नुभयो। पाखुरा सुर्कँदै भन्यो, तेरा डाम्ना छाडा गरेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस् गुमाने चोर। धर्मानन्दलाई लडाउने मौका पायो। सुर्तीको लुडो निमोर्दै भने, कस्तो मिचा भोटे रहेछ, बिहानभरि जोतेका भोका गोरुलाई आफै कुट्छ अनि उही चोर स्वर उक्रन्छ। गुमानेका कन्सेरी अघि नै तातिसकेका थिए। धर्मानन्दका कुराले झन् भुतुक्क भो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन हट्थ्यो? दुवैजना लट्ठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुनामा पछार्यो। गुमाने ढाक्रेहरूले चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसित अघोरसँग बाज्न लाग्यो। बाबुले धुली खेलेको भारी चोरेर 3 दिनसम्म छिडीमा जाकेथ्यो, ठुलो हुन्छस्? काउले भङज्याङमा आरुघाटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरे दुवारेले गोर्खे लौरी कसेर चौरमा लडाएको कसको बाबुलाई नि गम्कन्छस्? बाबुआमा दिदीबहिनी कसैको इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाज्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौका आधा आधीतिर गाउँमा आँठे पस्यो। पहिले 1 2 3 रुगा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपट्टसँग भुङ्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनमा दिन खतम। गुमानेका विचारमा यो सबै देवदेवताको दोष थियो। भन्थ्यो, देवदेवताको मानभाउ नगरेपछि यस्तै हुन्छ। परार रगतमासीले गाउँै सोत्तर भो। गाउँका थानेको आजापूजा गरौँ भन्दा सिमे भुमे पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए।
आखिर घाटकी देवी र गाउँका भूमेको पूजा गरेका पर्सिपल्ट रोग साम्य भो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोरिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी। बिचरी झन्नै खुस्की थिई, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कातिर जराका तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस कोही थिएन। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्। गाई बाख्रा किलाका किलै टट्टिएर मर्न लागे। फोएर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन, परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे त भइगयो नि, जहाँ पनि बस्नै न हो। दिन दशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै नगरमा बसेर यो उमेर भो, दौतर भो, यस्तो आपतमा पनि देखेको नदेखे गरेर पाप लाग्दैन? गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फोएर पाखातिर लगाइदियो। धनजिते मुढो लडे उत्तानो परेर लडिरहेको थियो। दिसा पिसाबको होस थिएन। ओढ्ने ओछ्याउने फेरिदियो। गुमानेले एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आसामरू साहु आइपुग्यो। एका बिहानै आसामरूलाई देखेर गुमानेले भन्यो, कति कामलाई उकालो लाग्यो साहु? पसलमा बर्खे मालटाल छैन, दुवै दिनलाई सहर जाइदिन्थिस् कि? छिमेकमा यो बिजोग भइरहेछ, केही काम नपाएर जान्छु भारी खेप्न। रोज रुपियाँ दिन्छ लाटा। के रुपियाँको लोभ देखाउँछौ साहु? गरिब छु, निमेक मजुरीले छाक टार्नुपर्छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छाडेर भारी खेप्न हिँडे मर्दैन। तिमी त ठमठम्ती छौ र रुपियाँको धाक देखाउला। धनजितेका झैँ 4 दिन अन्न र पानी भएर लड्नु परे थाहा पाउने थियौ। इस छिमेकी, अस्ति चौतारामा झन्नैले मारेथ्यो, थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ। नाइ झगडा भो भन्दैमा धर्म छाड्नुहुन्छ? आफूले साँचो मनले उपकार गरेपछि उसका आत्माले पनि गर्न कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटाको भर ढुङ्गो, ढुङ्गाको भर माटो, संसार भरैभरमा अडेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भताभुङ्ग हुन्छ। आसामहरूको र गुमानेको खलबल सुनेर धनजितेले आँखा उघार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाइ? म मार्छ कि कान्जा? ताँ कोइले आइस? 5 दिन भो दाइ, तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ। गाई बाख्रा भोकभोकै कराउन थाले। बिजोग हेर्न सकिन दौडेर आएँ। तिम्रो जस्तो ढुङ्गाको मन म कहाँ पाऊँ? आधाम हो, क्षमा गर। धनजिते हिँडदुर गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। वन भेलापात जहाँ गए पनि दुवैजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदखोइ गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। प्रिय श्रोता, मैले यो कथा गुरुप्रसाद मैनालीको कथा सङ्ग्रह नाचोबाट लिएको हुँ। नेपाली साहित्यका यी र यस्तै कथाहरू, रचनाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। हामी छिट्टै उपन्यास वाचन गरेर तपाईँ समक्ष आउनेछौँ। धन्यवाद।